हितोपदेशको किताब 2 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म हामीले पढ्यौँ भने हामीले यो कुरा बुझ्न सक्छौँ। बुद्धि, ज्ञान अनि समझ शक्ति परमप्रभुबाट नै आउँछ, जो हामीलाई अति नै आवश्यक छ। हामी पढ्छौँ 2 अध्यायको 1 देखि लिएर 6 पदसम्म। यस प्रकार लेखिएको छ, हे मेरा छोरा, तिमीले मेरा वचनहरू ग्रहण गर्यौ, मेरा आज्ञाहरू आफूसित साँचेर राख्यौ भने, बुद्धितिर आफ्नो कान थाप्यौ, आफ्नो हृदय समझतिर ढल्कायौ भने, ज्ञानका निम्ति पुकार्यौ र समझको निम्ति आफ्नो स्वर उचाल्यौ भने, तिमीले त्यसलाई चाँदीलाई झैँ खोज्यौ र लुकाइराखेको धनलाई झैँ त्यसको खोज गर्यौ भने, तिमीले परमप्रभुको भय बुझ्नेछौ, बुद्धि, ज्ञान, समझ शक्तिलाई के गर्नेछ? प्राप्त गर्नेछ। किनभने परमप्रभुले नै बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छ। यसलागि बुद्धि, ज्ञान, समझ शक्ति परमप्रभु परमेश्वरबाट नै हामी प्राप्त गर्न सक्छौँ। हितोपदेश 1 अध्याय 1 देखि 6 पदसम्म।